हेलो हेलो, आज चाहिँ म यहाँ डेन्टिस्टकोमा जान आँटेको फेरि आज के अरे ब्रेसेस हाल्नलाई। Shit man. आज ब्रेसेस हाल्ने 1:30 बजेको अपोइन्टमेन्ट छ। अहिले 1 बजिसक्यो, बाटो बन्द छ। हेत्तेरिका। टाउको दुखिरहेछ हौ, अस्तिदेखि के भएको अस्तिदेखि डायरिया पनि भइरहेछ। के भएको के भएको के भएको, बुढेसकाल लागेको छ हौ, रोगहरूले समात्न थाल्छ कि कहिले के कहिले के कहिले के। एनिवेज मैले चाहिँ सोचिरहेको चाहिँ because मैले ब्रेसेस हाल्न आँटेको छ आज, अनि ब्रेसेस चाहिँ 2 इयर्स चाहिँ अब हाल्नै पर्छ नि त एटलिस्ट भने जस्तो लागेको थियो। अब आज सोध्छु म 2 वर्षै लाग्ने हो कि मेरो केसमा अलिक कम हुन्छ कि बढी हुन्छ कि, त्यो पनि सोध्नुपर्ने चाहिँ थियो मसँग, because मेरो त अगाडिको एउटा दाँत मात्र आरसिटी गर्नुपर्ने हो नि त, अनि ब्रेसेसले पनि 2-3 वटा दाँत मात्र मिलाउनु पर्ने हो। सो प्रोबेबली 2 वर्ष नलाग्न नि सक्छ कि। लास्ट टाइम मैले हाल्दाखेरि चाहिँ मलाई अब फेरि भनेको लङ टाइम ब्याक त्यति बेला मैले 2 वर्ष हालेन कि जस्तो पनि लाग्छ, किनभने को सेन्टअपतिर लगाएको थिएँ, एसएलसीको सेन्टअपतिर लगाएको, अनि +2 पढ्दा त मैले लगाएको थिइनँ ब्रेसेस। मलाई याद कस्तो छ भने म चाहिँ एसएलसी पास भइसकेपछि हाम्रो राज परिवारकै हत्याकाण्ड भएको थियो, त्यो बेला म यता के भन्छ एससी भन्नेमा कोर्स पढ्दै थिएँ, यो मेडिकलको लागि प्रिलिमिनरी कोर्सेसहरू हुन्छ नि, एडभान्स कोर्सहरू, त्यस्तोहरूमा त्यहीँबाट मैले +2 पढेको हो स्कलरसिपमा। त्यो बेला मेरो दाँत थियो भनेपछि सेन्टअप टु एसएलसी हुँदासम्म 1 वर्ष हालेँ कि प्रोबेबली बेसी हालेको भए त साला दाँत यस्तो हुँदै हुँदैन थियो होला नि, होइन? एनिवेज चलो सडकबाट जाउँ, गल्लीबाट गयो भने झन् लामो हुन्छ। आज फेरि नारी दिवस छ, छुट्टी पनि छ। एनिवेज ह्याप्पी नारी दिवस सबै नारीहरू। मैले खतरा केटीहरूको फाइट भएको भिडियो हेरेको छु झन्, यहाँ लेटाङ हो केमा त्यहाँ भुट्लै भुट्लै केटीहरू झगडा गर्दा चाहिँ डेन्जर। अनि क्याप्सनमा चाहिँ ह्याप्पी नारी दिवस भनेर लेखिरहेको थियो। ए अनि म सोचिरहेको थिएँ कि मेरो 2 वर्ष ऊ भइसकेपछि चाहिँ मैले यत्तिकै एभ्री 15 डेज चाहिँ यस्तो भ्लग बनाएर अपलोड गरौँ कि भनेर सोचिरहेको लाइक आज फर्स्ट डे भयो, एभ्री डे बनायो भने 365 into 7, 6, 7, 7 20 30, 730 डेजको भ्लग भयो भने चाहिँ मेरो ठ्याक्कै बेसी निक्लिने टाइम पनि हुन्छ भनेर सोचेको। But then easier said than done. Probably मैले भ्याउनु पनि भ्याउन्न होला, बरु बाहिर गयो भने अरू केही भयो भने, कहिले केही भयो, नेटै नभएको ठाउँमा गयो भने के गर्ने, फेरि रेकर्डै नगर्ला। कहिलेकाहीँ त ब्रसै त गरिन्छ होइन, थाहा हुँदैन नि। अनि ब्रस गर्नु कति टाइम लाग्छ गर्नु, 2-3 मिनट त लाग्ला। तर मैले सोचेको थिएँ अब 365 के 7:30 नै नभए पनि अराउन्ड लाइक डे चाहिँ यति भनेर भ्लग नम्बर चाहिँ doesn't need to be 7:30, but day चाहिँ यति भनेर निकालेर like let's skip one day. त्यसपछि चाहिँ मैले डे 3 हाल्छु, आज हालेर भोलि हालेन भने चाहिँ डे 3 हालौँ त्यस्तो हुँदैन है। तर डेली भ्लग ह्यासट्याग भनेर हाल्नु, डेली भ्लग भनेपछि डेली हाल्नै पर्छ। तर पालै भयो भने हाल्ने त हो नि, हालेर केही फरक पर्ला जस्तो लाग्दैन। मेरो दाँतै बिग्रेको, दाँतमा ब्रेसेसै हालेको टाइम एक्चुअल टाइम निकाल्न पऱ्यो भने चाहिँ मैले भ्लग नम्बर 1 हेरेँ, अब भोलिको हेऱ्यो भने त त्यसमा डेट भइहाल्छ युट्युबमा, त्यसो गर्नु पनि सकिहाल्छ। तर म रिमाइन्डर हालिहाल्छु। आजको भ्लग कसैले हेर्ने पनि होइन, 8-10 जनाले हेर्ने पनि पालै भयो होइन। हालिदेऊ न त आजदेखि नै भनेर। मोबाइलबाट रेकर्ड गर्दा गीत नपाउने चाहिँ झ्याउ रहेछ कि रेकर्डिङ गर्दा गीत किन प्ले हुँदैन, एयरफोनबाट त प्ले हुनुपर्ने हो, प्ले भएको भए त रमाइलो हुन्थ्यो। आइ पेट दुखेको अहिलेसम्म निको भएको छैन, साला ब्रेसेस हाल्दा हाल्दा दुईवटा एन्टिबायोटिक गर्ने मान्छे। सँगै is the farewell. न हो। कर्मचारी युनियन। अनि हिजोको एउटा फनी इन्सिडेन्ट, हिजो भाइसँग मैले त्यो मस प्लान्ट लिन गएको थिएँ राकेश भाइसँग न्युमा, म र मेरो कजन भाइ गएको थियौँ। अनि एउटा ह्यापन विथ the new रोडको उसमा थियो क्या, न्यु रोडको मसलको पेन थियो। त्यहाँ एकछिन बाइक रोकिरहेको थिएँ, भाइसँग कुरा गरिरहेको थिएँ, त्यो हुन्छ नि केही कुरा गरिरहेको थिएँ। म्या एकजना मान्छे आइदिएर पठाओकै मान्छे रहेछ क्या र। अनि मेरो भाइ पनि ओर्लिएको थियो, he was not in my back seat. त्यसपछि चाहिँ अर्को भाइलाई अगाडि ठेल्यो उसको बाइकमा, अनि मेरो चाहिँ यो बाइकमा चाहिँ स्ट्यान्ड छ नि त, मैले यो मोबाइल होल्डर छ नि त, पछाडि एउटा अर्को मान्छे आएछ, दाइ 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 के हो भनेर त्यहाँ प्यासेन्जर छ अरे, आउनुहोस् रे, के अरे के भन्दै थियो त्यसले यार, कमेडी लगाइरहेको छ। दुईजना प्यासेन्जर छ अरे, अर्को साथीलाई नि बोलाउनु के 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 भन्दै थियो क्या। लाइक म त कन्फ्युज भएँ पछि, यो जोसँग प्लान्ट गएको थियो भाइले के भन्यो, पठाउ होइन भाइ त्यो भनेर त्यत्तिकै हाल्ला भनेर म त ए बिर्सिरहेँ। कतिचोटि हुन्छ हौ मलाई पनि पठाऊ भनेर मान्छेले मोबाइल होल्डर हाल्ने बित्तिकै पठाऊ भनेर चाहिँ किन सोध्छन् खोइ, I have no freaking idea. It's not a Pathao stand नि त, it's a mobile stand हो। त्यो हुन त भन्न मान्छेहरूको आफ्नो आफ्नो उसो कसैले हाल्नुहुन्थ्यो। मैले चाहिँ कहिले हालेको होइन त, तर मैले युज चाहिँ गर्दिनँ थिएँ यो। होइन, ठाउँ आइसकेको थियो कि क्या हो मैले हाल्दाखेरि, टाइम हाल्दाखेरि। म चाहिँ खासमा जिपिएसको लागि चाहिँ मलाई, because मलाई बाटो त्यति याद हुँदैन नि त, अनि ठाउँ ठाउँको बाटो थाहा हुँदैन, अनि त्यही भएर चाहिँ पहिला किन हो ए मेरो वाइफको चाहिँ फुल पसल थियो नि त, अनि because उसको फुल अनलाइन डेलिभरी गर्थ्यो नि, डेलिभरीको लागि चाहिँ मैले चाहिँ कहाँ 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 डेलिभरी आउँथ्यो नि त, लुगु सुगु यताउताको लागि चाहिँ I used to help her out. ओइ डेन्जर आइदिएर गाडी, म चाहिँ डेलिभरी गरिदिन्थेँ उसको आफ्नो काम नभएको बेला, टाइमिङ मिलाएर। अनि त्यही भएर चाहिँ अब यसमा चाहिँ ठ्याक्कै एबिसिडी भनेर हाल्यो भने चाहिँ टक्क लाएर एउटै स्ल्यास पत्ता लगाइदिइहाल्छ, अनि टक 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 मिलाएर हाल्न मिल्थ्यो नि त भन्ने हिसाबमा चाहिँ मैले हालेको थिएँ। अब अहिले त सबले पठाऊ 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 गर्छ। चिया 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 चाहिँ खानुहुन्न यार, चिया खाएर पनि होला मलाई टाउको दुख्छ बेसी। आज कति कप खाएँ मैले, एक कप बाँकी हो, एक कप खाएँ मात्र। लम्बुमै दुई कप खाएछु त, पछि गएर 3-4 कपै खान्छु दिनको, 3-4 कप चिया भइसकेपछि त अनि मलाई त्यसको लागि त अझै पनि मैले I was looking about the foods that I have to avoid if I have sinusitis भन्दाखेरि चाहिँ नम्बर वानमै डेरी प्रडक्टहरू क्या। अनि म खासै डेरी प्रडक्ट चाहिँ केही खाँदैन, बट चिया चाहिँ लास्ट खान्छु क्या। लाइक एक ठाउँमा बस्यो भने त्यही त हो नि, केटाहरूसँग बस्यो भने खाने त्यही त नि, चिया अनि टक्क लागिन्छ। अनि फेरि म अलिक खाइदिन्छु क्या, त्यो मिठो ठाउँमा भन्छ क्या खाइ। Oh shit. ए shit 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 shit. मैले एक ठाउँमा जानुपर्ने पहिला मैले यहाँ आउनुभन्दा अगाडि के के गर्ने होला क्या, के टाइम भयो, कति टाइम भयो? लु आज पनि ब्रेसेस चाहिँ हालिएन, आज पनि फोटो सोटो खिचेर हालिरहेको छ चाहिँ। अर्थोडोन्टिस्टसँग अपोइन्टमेन्ट थियो आज चाहिँ। आज त ब्रेसेस हाल्छ भन्ठानेको चाहिँ आज झन् अर्कै डिलेमा भयो। सो अर्थोडोन्टिस्टले चाहिँ मलाई गिभ मी एन अप्सन। मैले अहिले भन्दा थिएँ नि ब्रेसेस 2 वर्षमा लाउन सक्नुपर्छ, प्लस ब्रेसेसमा चाहिँ मेटलवाला देखिन्छ, अनि because of my age or कसैको पनि एज, सो मान्छेहरूलाई अप्ठ्यारो लाग्न सक्छ नि त मेटलको ब्रेसेस हाल्नलाई। So that's why he gave me एउटा option. So there is a new technology and it's called aligners. अलाइनर्समा चाहिँ के हुँदो रहेछ भने इन्स्टेड अफ ब्रेसेस चाहिँ एउटा कम्प्युटरले चाहिँ म्यापिङ गरेर चाहिँ एउटा एक्सरे जस्तो के लिन्छ अरे, त्यसपछि चाहिँ उनीहरूले चाहिँ 8-10वटा चाहिँ एउटा प्लास्टिकको मोल्ड जस्तै तयार पार्ने रहेछ क्या, लाइक ठप्प घुसाउन मिल्ने। त्यो मोल्ड तयार गरेपछि चाहिँ हामीले आफैले चाहिँ एभ्री डे निकाल्न झिकेर हाल्न मिल्छ। बट then 20 hours चाहिँ हाल्नै पर्छ, सुत्दाखेरि पनि त्यो हाल्नै पर्छ, खाँदाखेरि मात्रै झिक्ने, ब्रस गर्दा मात्रै झिक्ने रे त्यो अलाइनर्स चाहिँ। यसरी सोच्दाखेरि चाहिँ त्यो त्यति इफेक्टिभ नहोला जस्तो लाग्छ, बट then effectivity झन् हाई छ अरे। अब पनि यसो देखेको त थिएँ अस्ति युट्युबमा। I didn't think कि त्यसको लागि हो, यो टुथ अलाइनमेन्टको लागि रहेछ भनेर। बट नामै त अलाइनर्स भइसकेपछि त अलाइनमेन्टको लागि त काम गर्ने भइहाल्यो, होइन? सो अब अलाइनर्सको cost is almost 1,70,000 plus 25,000 माथि नै भने। मैले डक्टरलाई सोध्दा त सोधेँ कि इफ मेरो अब उपचारको टर्म चाहिँ अब एक वर्षको सट्टा 6 महिना भयो भने चाहिँ अब अलाइनर्सको कस्ट घट्छ कि के हुन्छ भनेर पनि सोधेँ मैले, होइन? त्यो त भ्यालिड क्वेसन पनि हो जस्तो लाग्छ मलाई त, because अब मेरो त्यस्तो साह्रो त कम्प्लेक्स छैन। मेरो विचारमा चाहिँ डक्टरसित त कम्प्लेक्सै छ, यहीँ त्यहाँ भनिहाल्छ, फोटो बोकेर ऊ प्रोजेक्टै बनाउँछ, त्यो आफ्नै ठाउँमा छ। बट then like 8 to 10 visit गर्नुपर्छ, त्यही अनुसारको प्राइस हो कि फाइनेन्सियल प्लान त बुझ्नुपर्ने, इन्स्टलमेन्टमा बुझाउँ कि के हो कसो हो, मेरो विचारमा चाहिँ ऊ हुन्छ कि भनेर मैले सोचेको है। तर होइन, 175 त नेटमा खर्च भइ नै हाल्छ रे। बाहिरतिर त झनै महँगो रे, 10,000 कि कति थाउजन्ड पर्छ भन्थ्यो। बाहिरतिर त ठिकै थियो, अब यहीँ 1,75,000 भनेपछि त होइन सोच्नु पऱ्यो नि यार। अब हाल्न त महँगै ट्रिटमेन्ट हाल्न मन लाग्छ नि फेरि, होइन? यो गरौँ जस्तो त लाग्छ नि, तर फेरि त्यही पैसा कुरा आयो। 175 अलाइनर्स, आरसिटीको 75, आरसिटीको 75,000, 75, sorry, 20,000 आरसिटीको। ओ, अर्को कुरा सोध्नु पर्ने थियो। I want to ask मेरो डक्टरलाई चाहिँ। अब त्यो नयाँ टपिक आएपछि मसँग भर्खर अहिले सोद्धाखेरि पो भएन। आरसिटी गर्दाखेरि फेरि 8-10वटा पेयर अलाइनर्स दिन्छ अरे, मेरो करेन्ट सिचुएसन हेरेर उनीहरूले बनाइदिन्छ अरे। त्यसपछि फेरि 8-10वटा पेयर सकेपछि फेरि 8-10वटा पेयर प्रोबेबली एक हप्ता हप्तामा फ्याल्ने भनेपछि चाहिँ एक हप्ता 2 हप्तापछि त फेरि मेरो अलाइनर्स चेन्ज हुन्छ नि त। अनि दुई हप्ता छ, 2 महिनापछि, अनि 2 महिनापछि चाहिँ मेरो फेरि आरसिटी गर्नुपर्ने छ। अब आरसिटी गर्दाखेरि फेरि पुरानो अलाइनर्स काम गर्छै गर्दैन, फेरि काम गर्छै गर्दैन मतलब काम नै गर्छै गर्दैन, होइन? कहिले के हुन्छ भने अब अलाइनर्स बनायो, पछि आरसिटी गरेपछि फेरि दाँतको यताउता साइज के होला नि त भन्ने हिसाब, मेरो आफ्नै थ्योरी त्यो चाहिँ। त्यो चाहिँ सोध्नु त पर्ने थियो। एउटा घाँडो चाहिँ के रहेछ अलाइनर्समा भने खाँदाखेरि निकाल्नु पर्ने, अब त्यसो खाँदा निकाल्नु पर्ने भएपछि अलिकति त्यो चाहिँ झ्याउ जस्तो लाग्यो, त्यो अलिकति क्लियरली सोध्नुपर्छ। हेत्तेरिका, पैसा नभयो भने त दाँत एउटा नै बनाउन सक्ने रहेछ हौ नेपालमा त, कस्तो एक्सपेन्सिभ। सफा गर्नलाई गएको दाँत हेर्नु अहिले त एउटा दुईवटा तिनवटा प्रब्लम आइसक्यो। आरसिटी हाल्न गएको प्रिमोलर, हेत्तेरिका, झ्याउ लाग्यो, के गर्ने गर्ने। त्यो मोल्ड एउटा बनाएको मुखै कस्तो भएर तितो भइरहेको छ, गएर ब्रस गर्नुपर्छ। साथीलाई भेट्न जानु पऱ्यो क्या यहाँबाट, त्यसलाई भेट्न जानु पऱ्यो। भेटिदियो धेरै भयो नभेटेको। पैसा कमाए जति त सबै हस्पिटल जाने रहेछ त, हस्पिटलले नै लाने रहेछ पैसा सबै, लाइक लिटरल्ली हस्पिटलले नै लान्छ रहेछ हौ पैसा चाहिँ।
अलिअलि हो यार। आज ब्रेसेस हाल्छु भनेर गएको, ब्रेसेस हालेपछि अलिअलि भ्लग गर्छु भनेको, झन् अब यो के भन्नु, यस्तो इरिटेट भइसक्यो म त फेरि। लास्टै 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 झ्याउ लागिसक्यो। किन डेन्टिस्टकोमा गएँ जस्तो लाग्यो। यसरी सोच्यो भने त फेरि सबैको ब्रेसेस हाल्नुपर्छ जस्तो लाग्यो क्या मलाई। लाइक फकिङ एभ्री वान क्या। ममको पनि त ग्याप छ दाँतमा, मेरो ममको पनि ग्याप छ, मेरो बाउको पनि ग्याप छ। डेन्टिस्टले हेरेपछि त अब हजामले हेरेपछि कपाल त काट्नै पऱ्यो नि होइन। अलिअलि कपाल आइसकेको हुन्छ, काट्दा काटिहाल्छ भने जस्तो डेन्टिस्टले हेरेपछि त कोट्याइ कोट्याइ सफा गरेपछि त यार ऱ्याक हुँदो रहेछ नि हौ। कहाँ पऱ्यो साला खाते गाडीहरू रिस उठ्यो होला। पाँच गर्छ। घर गएर सुत्न मन लाग्यो यार। यहाँबाट जानु मिल्छ नि यार, बिर्सिरहेँ क्या। साथीकोमा पो जान आएको थिएँ मैले है, बिर्सिरहेँ। सो मेरो एउटा साथी चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा काम गर्छ। एकछिन त्यसलाई भेटौँ, दुःख सुख सुनाऊ, हेरौँ के गर्दो रहेछ त्यो। उसको दुःख पनि सुनौ, आफ्नो दुःख पनि सुनौ होइन। ठाउँ पो कहाँ आइपुग्यो, यही त हो शङ्खमूल हो। यो पुछा पुछीहरूलाई लभ गर्दाहरूलाई के थाहा पछि पछि गएर कति गाह्रो हुन्छ भनेर। मान्छे बिरामी पर्न थाल्यो भने अहिले लभ गरिरहेको छ, रमाइलो लागिरहेको होला। पछि साला दाँत साँत गएपछि, बिरामी पर्न थालेपछि, अनि क्रोनिक डिजिजहरू भएपछि त गयो लभ सब, भाँडमा गयो लभ। चाखो धुवाउँछ नयाँ साला। बेसिकली पैसा कमाउनु पर्यो। पनि सेयर मार्केट अलिकति राम्रो भए भए म ठाउँको ठाउँ भनिहाल्थेँ। यो रिटेनलेस के अरे ब्रेसेस भन्दा अलामेसै हालौँ भनेर डिसाइड गरिदिइहाल्थेँ। तर साला यो अहिले फाइनेन्सियल कन्डिसन ठिक छैन। अहिले बाबुले भने जस्तो फेरि 2 लाखमा त फेरि बाइकै आइहाल्छ नि दाइ भने जस्तै भयो। हुन पनि हो। मैले एसजी किन किन्थेँ, मैले एमटी किन्थेँ 1 लाख बेसी तिर्नुभन्दा त। अन्त पुरा पैसा बचाउनलाई एमटी त्यो बेला पैसा थियो अझ यो गरेको। अब अहिले हेर दाँतैले खायो त मेरो एमटी बाइकको लोन पैसा त होइन। ए दिक्क लाग्यो दिक्क लाग्यो, बाइक चलाउनै मन लाग्दैन अचेल त। साला पठाउ गरेर जानुपर्ने रहेछ, इरिटेटिङ भइसक्यो। ल साथीलाई फोन गर्छु, मिल्छ मिल्छ मिल्दैन है, फेरि जागिरदारहरू गरेको हुन्छ फेरि।